अब त्यहाँ डान्स गर्छन्, हामी चाहिँ यहाँ नाचिरहेको टाढामा बसेर।
त्यो 9, 10, 11, 12मा पनि
नाच्यो भने त्यहाँबाट नाचिदिन्थेँ म यहाँ।
त्यो होस् क्या त्यो स्टडिज, ताकि देश बसोस्।
किन नाच्दैन म?
अब जापानतिर जाने कोही छ, पर्सेप्सन हुन्छ भने चाहिँ जापानिज पढोस् 9, 10, +2मा। अनि उता अस्ट्रेलिया, युएस जाने कसैको खुबी छ, हैसियत
घाममा बस्नुमा जहिले पनि नेकेड भएर बस्नु पर्छ यार। यस्तो शरीर देखाएर के नेकेड भएर बस्ने?
You can You can.
छ भने चाहिँ उसले जाओस्, होइन। त्यही इभन 9, 10, 11, 12मा त्यो स्टडिज होस् क्या भन्ने म चाहिँ चाहन्छु। तर हुन त I want that, I personally feel that, ताकि पछि गएर चाहिँ आर्थिक भार नहोस् कोही पनि व्यक्तिलाई, नेपाली व्यक्तिलाई, नेपाली जनतालाई, किनकि नेपालको स्थिति यस्तै छ। हुन त सबै विदेश जानु पनि हुँदैन, तर आफ्नै भूमिमा फर्किएर चाहिँ ठ्याक्क विदेशी परिवेश, विदेशी जमिन, विदेशी जग्गामा सिकेको सिपहरू अर्थात् ज्ञानहरू चाहिँ आफ्नै भूमि, आफ्नै माटोमा चाहिँ फिर्ता ल्याएर यहीँ देशले राष्ट्र विकसिततर्फ उन्मुख हुने कामहरू गर्न पनि सकिन्छ। Choice is yours. You shall do whatever the hell you want, but what I meant is education is actually needed.
के छ त भाइ? How's your Valentine's going?
My Valentine अब 2 बजे डेट छ।
कसो?
कोसँग जान्छन् भ्यालेन्टाइनमा छम्मा भन्नु।
किन
तर रिसेन्टली त्यस्तो छम्मा बन्नामा यताउति गरौँ भन्ने त्यस्तो त छैन यार।
रिसेन्टली होइन, मेरो कल्चर चाहिँ
मेरो त रिसेन्टली बल्ल चेन्ज भएको त्यो सोच।
I never had any ladies except my mom
त्यो इन्स्टामा एउटा हप्सीले भन्छ नि,
and my sister.
के अरे, हामी मेहनत गर्ने हामी अनि to date the broke womens.
त्यही त नि के, ladies don't date broke men. Then why the hell the successful minds like ours gonna date broke woman?
त्यही त नि, त्यही त नि कि त्यो खतरा चेन्ज हान्दै यार त्यो पर्सपेक्टिभ के हुन्छ नि अब।
Okay, होइन भन न। ल भन न, एउटा छोरी मान्छेले गरिब होइन, दिनदुखी त्यस्तो छोरी मान्छेलाई स्वतः विवाह गर्ने अर्थात् सम्बन्ध गाँस्ने सोच हुन्छ र? हुँदैन। हुन त हुन्छ, 100%मा 1% 2% हुन सक्ला होइन। त्यो out of the world kind of ladies पनि त हुन्छ still, because we got our mothers होइन, उहाँहरूलाई हेरेर पनि हुनसक्छ भन्ने अनुमान गर्न सकिन्छ। तर मोस्टली चाहिँ हुँदैन नि त, प्रायः जसो चाहिँ हुँदैन नि त।
त्यहाँ
त्यस कारणले गर्दा how the hell the rich mindsets like ours, call me narcissist होइन, घमण्डी, anything the hell you want, but हामी जस्तो रिच माइन्डसेट भएको मान्छेले चाहिँ why the hell we gonna marry a date a broke woman, broke lady? हो कि होइन? अब फेरि कुरा आउला कि हामीहरूको बाबा पनि त हुनुहुन्छ type stuff, when it comes to mom it comes to dad होइन, तर we ain't gonna do that stuff, हो कि नै? Nah, I feel life so freaking beautiful, mate. Uncertain पनि छ। अब सोच न, भविष्यमा तिमी अबको 5 वर्षपछि मर्छौ, मर्दैछौ भन्ने तिमीलाई थाहा हुने भए, प्रेडिक्ट गर्न सक्ने भए, अनुमान गर्न सक्ने भए मजा हुन्थ्यो त। हामी कति बेला मर्ने भन्ने थाहा छैन नि त, त्यही भएर त लाइफ ब्युटिफुल छ नि त। We live like today is the last day, त्यो हिसाबले हो नि त। त्यसको मतलब यो होइन कि फ्युचर प्लानिङ हुनै हुँदैन अर्थात् केही कुराको प्लानिङ हुनु हुँदैन भन्ने त छैन नि त।
छैन।
तर which day gonna be our last day भन्ने त्यो कुरा हामीलाई थाहा नै छैन। त्यही भएर नै लाइफ अनसर्टेन छ प्लस ब्युटिफुल छ। यो कुरा चाहिँ तिमीले सोसियल मिडियामा हाल as a documentation, not as a vlog. When some vloggers, OG भ्लगर्सलाई respect छ, बाँकीलाई चाहिँ we ain't got nothing. हामी तिनीहरूलाई हेर्दा पनि हेर्दैनौँ, मतलब पनि छैन। But the OG vloggers like SMG अनि हाम्रो हुन्छ नि, you know who are the OG vloggers, उहाँहरूलाई चाहिँ एकदम रिस्पेक्ट छ। एक जमानामा हेरिन्थ्यो पनि, अझै पनि कहिलेकाहीँ क्लिप्स हेरिन्छ होइन, तर we ain't into vlogging and stuff like that, we into documentation and stuff like that, and we are documenting.
एक दिन नेताहरू भोट।
के त अधिवेशन जस्तो लाग्यो
ए हुनसक्छ, अधिवेशन हो भने त खाएर जाने, तर भोट घन्टीमा होइन।
एमाले।
यस्तो भोटवाला कुरामा पनि डिरेक्टली इन्डिरेक्टली घन्टीलाई पुग्छ नै होइन हाम्रो भोट। चाहे हाम्रो क्षेत्रमा एउटा हेभी कन्टेन्डर, घन्टीको हेभी कन्टेन्डर नभए पनि डिरेक्टली इन्डिरेक्टली त पुग्छ नि घन्टीलाई। त्यो भएको हुँदा पनि घन्टीलाई चाहिँ let's give a chance भन्ने हो क्या।
त्यो तर पार्टी जस्तो लाग्यो मलाई त, झन्डा चाहिँ देख्नु।
हुन त देश बन्दैन होइन, देश बन्दैन कि मैले भनिरहेको छु, देश बन्दै बन्दैन, चाहे जोसुकै आओस् जस्तोसुकै होस्, तर पनि एउटा सास रहन्जेल आश हुन्छ भन्छ नि, त्यही हो नि त।
त्यही हो।
किनकि आफ्नो भूमि त सबैलाई प्यारो हुन्छ नि त
अब राजनीतिकै कुरा जोडियो होइन यहाँ होइन, अब खास त यो जोडिनु नपर्ने कुरा हो। हामीले त्यसरी होइन, अब ओपन माइन्डेड मान्छेहरूले यस्तो राजनीति कुरा गर्दैनन् कि जोडिसक्यो। अब मलाई के लाग्छ भन्दाखेरि अब जो आए पनि उसले विकास गर्ने ठाउँ छैन कि। अब बाटोघाटो बनिसक्यो, मान्छेलाई चाहिने बिजुलीको उस भइसक्यो होइन, पानीको समस्या त्यति नहोला, फोहोरको समस्या नहोला। अब उसले गर्ने चाहिँ के हो त नि भन्ने क्वेसन छ कि मलाई चाहिँ
होइन। गर्न चाहिँ धेरै छ, किनकि अझै रुकुम रोल्पा यताउति कर्णालीतिर
छैन। त्यही त। तर सम्पन्न सहरहरूमा त मोटामोटी सबै उस भइसकेको छ नि त,
त्यो अर्बन प्लेसेसमा त मोटामोटी सबै छ होइन।
छ भने त्यस्तै पऱ्यो। अब बाटोघाटो बनिसकेको छ, कच्ची नै भए पनि गाडी
होइन, मैले चाहिँ नेपाललाई चाहिँ पोखरा जस्तो हेर्छु। पोखरामा धेरै विकास गर्नै आवश्यक छैन नि, किनकि आवश्यक छैन र खाँचो पनि छैन, केही पनि छैन क्या खासमा।
छैन।
सानो सानो कुरामा रेखदेख गर्ने हो, विकास गर्ने हो भने सकिन्छ क्या। त्यसरी नै नेपाललाई लिन्छु क्या म होइन। अब पोखरालाई सामान्य अब गल्ली गल्लीको रोड मर्मत होस् होइन, अब सडक नभएको ठाउँमा चाहिँ सडक बनोस्, सडक निर्माण होस्। अनि जति पनि ताल तलाउहरू छन्, 8वटा तालहरू छन्, बाँकी नदीहरू छन्, गण्डकी नदी, सेती गण्डकी नदी रेखदेख होस्, अनि रुख बिरुवाहरू रोपियोस्, हरियो परियो होस्, that's that. अनि फोहोरहरू वेल म्यानेज होस् बाटोको होइन, त्यो गरिदियो भने नै पुग्छ क्या ब्रो। अनि टाइमली पानी आओस् घर घरमा, त्यही नै त हो, सामान्य हो क्या, त्यही नै हो नेपालभरिमा। सामान्य बिजुली बत्ती अनि सामान्य स्वास्थ्यको हेरविचार सरकारले गर्न सक्यो भने त्यही नै त हो नि चाहिएको जनतालाई, अरू त के चाहिएको छ
त्यही। अझ झन् बिमा पनि क्यान्सल हान्दैछ यार,
हो र।
बिमाको सिस्टमै छैन।
त्यति गर्न सक्यो भने त किन हामीलाई युएससँग, किन हामीलाई रसियासँग, किन हामीलाई यता युके यिनीहरूसँग, चाइनासँग, इन्डियासँग हामीलाई जुत्दै छैन नि होइन। The competition is within our self हो क्या खासमा नेपालीको चाहिँ।
त्यही।
आफूले आफूलाई जित्न सकिँदैन भने त अरूलाई त कसरी जित्न सकिन्छ। अब तिमी म्याराथन जाने सोचेको छौ तर तिमीसँग स्ट्यामिना नै छैन भने तिमीले त सुरुमा आफूमा काम गर्ने हो होइन, बल्ल पो अरूलाई जित्न सकिन्छ त नि। आफू स्ट्यामिना बढाए पो, आफू बलियो भए पो अरूलाई ढाल्न सकिन्छ त नि। आफै बलियो नभएपछि अरूलाई कसरी ढाल्न सकिन्छ। त्यो खासमा अधिवेशन रहेछ भने चाहिँ
सुन्दैन।
सुने सुन्दैन, भोट हाल्छु नि तपाईँलाई।
सर यो पिकनिक हो?
हजुर।
कुन स्कुलको?
खै थाहा भएन सर, सामान लिएर आएको मात्रै हो।
अधिवेशन त होइन नि, हो र? कुन पार्टीको हो?
थाहा छैन मलाई।
बोल्यो।
खास यसरी पैसा तिरेको रहेछ भने त ठिक छ, तर पैसा नतिरेको रहेछ भने यसरी बत्ती लानु त नमिल्ने पर्ने। किनकि पक्कै पनि सरकारी स्कुल हो यो।
अब बिस्तारै लाग्नुपर्छ दाइ। के हो बिन्दावासिनी जाने कुरा तपाईँ? जाने?
त्यहाँबाट दर्शन गर्नु पर्ला नि, दर्शन त मैले सधैँ गर्छु।
भोक लाग्यो यार।
जाने होइन, दर्शन गर्ने बाहिरबाट भएन,
कहाँ बाहिरबाट?
ठ्याक्कै यहाँ छेउमा त्यहाँ समोसा खाने त्यहाँ जाने।
शुद्ध शाकाहारी
खाना भन्छ त हुन्छ दाइ भन्ने हाल्छ।
हुन्छ दाइ।
अहिलेसम्म त भारी भयो भन्दै थियो, अहिलेसम्म त भारी भयो भन्ने।
अँ खाजा खुवासी त भारी हुँदैन नि त।
त्यहाँ मैले खुवाउने हो नि त्यो त, सधैँ मैले खुवाएर सक्छु भने,
ए भएको म पनि सक्दिनँ यार खुवाउनु त। अब आफ्नो घर जाने गरे खाने भात खाने
सधैँ खान सक्छु दाइले भने।
त्यही त नि। तर तपाईँको सक्न पर्ने हो यार, त्यस्तो one of the highest paying staff तपाईँ।
त्यो स्कुलको पो हो, नेपालको त होइन नि।
जे भए पनि मेरो लागि त हो नि त हाइएस्ट पेइङ स्टाफ
तिमीले मलाई एउटा खुवाऊ, म तिमीलाई एउटा खुवाउँछु।
भयो। यस्तो बिजोग पाराले के
तिमी खुवाउनु त सधैँ दाइले के खुवाउनु, तिमीले नि माया गर नि कहिले काहीँ।
मलाई त माया लाग्दैन यार आजकल, किन किन माया लाग्ने छोडी
जाने हो के गर्ने भन, तिमीसँग पैसा छ छैन?
घर जाने हो। 100 रुपियाँ छ के गरेर
भइहाल्यो नि, एक एकवटा आइहाल्यो नि।
खुवाउनु निल गरेर हिँड्ने र भनेको।
ल 100 रुपियाँ छ अहिले हेर्छु नि। लास्ट लोभी भयो यार, सधैँ दाइले फसाउने यार। अहिले जान्न भनेको मान्छे समोसा खान जाऊँ भनेको
म त भनिरहेको छु त दाइ भारी भयो भनेर, खाजा खुवाएपछि भारी हुँदैन भनेर पो हो त। अलि एनर्जी आउँछ,
उहाँ पुगिन्जेलसम्म त खाली नै हुन्छ नि पेट।
वहाँ गएर त फ्युल हुन्छ नि त। तर जङ्क फुड नखाने यार, जङ्क फुड नखाने।
हो,
मैले अझ हात समातेर त्यहीँ तानेर बसेँ।
हामीलाई त्यस्तो लाइफ बनाउनु नि छैन क्या, बोरिङ लाइफ हो त्यो।
सायद डेटिङ गइदिनु नि त
गर्लफ्रेन्ड भयो त जाने हो डेटिङ, कोसँग जाने हो डेटिङ?
कि
तिमीसँग तिमी जाने भएन लेक साइड?
प्रोस्टिट्युट हान्न जाने?
अहिलेसम्म मैले एउटा केटीलाई छोएको पनि छैन।
प्रोस्टिट्युटमा
प्रोस्टिट्युट कोही पनि।
केटी छोएन अनि अस्तिसम्म बडी काउन्ट चार।
ए कहिले भने मैले यार,
ए क्यामेराको अगाडि
ए तिमी हावा गफ नहाल त भाइ।
साँच्चै छुनु भएन
मलाई त बडी काउन्ट भनेको
मान्छे मारेको।
मिनिङ मलाई त मान्छे मारेको जस्तो लाग्थ्यो, किनकि प्रचण्डको बडी काउन्ट 17,000 भयो नि त।
ल थाहा थियो,
17,000सँग त त्यसले त्यो फिजिकल रिलेसन बनाएको होइन नि त, खासमा त्यसले मारेको हो नि त।
भयो भयो पत्तायो पत्तायो।
मलाई त्यही लाग्थ्यो कि, अनि पछि लगभग केही समय अगाडि नै थाहा भएको।
अस्ति चारवटा चाहिँ कसरी भन्नु थियो नि तैँले
कहिले चारवटा भने मैले,
ए बाटोमा भने चारवटा मैले रेकर्डिङ नगरेको म त
You are capping.
चारवटा बडी काउन्ट भन्ने नि छोड्यो नि
चारवटा अरे यार। I've never touched a woman in my life. I've never dated a woman in my life.
अस्तिको फोटो
कुन फोटो?
एआई हो क्या? एआई नै होला यार, एआई नै।
ए यार त्यसै फोटो भन्थ्यो भाइ।
मैले भिडियो देखेको छु त्यो क्रोममा
कसको फोटो? जे फोटो त्यसरी
भिडियो देखेको छु, कुरै सकिँदैन।
क्रोममा, अनि क्रोममा कसको भिडियो डाउनलोड गर्ने?
अभिराम एक्स
यस्तो पाप नबोल न यार।
मोस्ट लोयल वान ल।
हजुर, मोस्ट लोयल वान हो नि दादा।
ए
I've never dated a woman in my life and I never want to. I hope समय आएपछि थाहा हुन्छ ब्रो। अहिलेसम्म चाहिँ मेरो माइन्डसेट के छ भने I will never marry, किनकि दाइको विवाह भइहाल्छ होइन। दाइको विवाह भएपछि he will continue to our generation होइन, our lineage, अनि I will take that responsibility of being a parent from his children. If his daughter, if he has a daughter, that's mine. If he has a son, that's mine. I'll take that stuff like that's mine.
होइन?
त्यहाँ यस्तो होला।
हालसम्म चाहिँ मेरो माइन्डसेट छैन टु म्यारी, किनकि सोच न, मेरो पनि त बहिनी छ होइन, मैले एउटा ब्रोक म्यानलाई त बहिनी दिन्छु त नि। Same goes. अब हाम्रो रिच माइन्डसेट भए पनि राइट नाउमा हाम्रो फाइनेन्सियल कन्डिसन त स्टेबल त छैन नि त कम्तीमा।
छैन।
त्यो हिसाबले पनि फुल जसरी शृङ्गारेर हुर्काएको चेलीबेटीलाई कम्तीमा एटलिस्ट आफ्नै एउटा घर बनाएर राख्न चाहिँ पर्छ क्या ब्रो। पैसा सबै थोक होइन भने पनि, नभने पनि at the end of the day what rules is money.
म त यत्रो। तर यो स्पोट खतरा छ यार घर बनाउनुलाई। दुईवटा कोठाको घर बनायो, अगाडि यस्तो मिठो घाम लाग्छ बिहान बिहान, टक्क कुर्सी सुर्सी राख्यो, चिया खाँदै बस्यो बिहान, सही छ ठाउँ। जस्ट इमेजिन कि त्यहाँ एउटा मम्मी बाबाको कोठा, त्यहाँ हाम्रो कोठा, एउटा किचन, टक्क यहाँ बाल, सही हुन्छ यार। टक्क डगसगहरू पनि फार्म हाउस जस्तै।
त्यही यार भाइ यार।
त्यही हो दाइ, त्यही हो झन्।
Let's go.
लेक चाहिँ ग्रो भयो।
तिमीभन्दा दामी लेग भएको।
ल फ्लेक्स हान्नु नि त, फ्लेक्स हान्नु। एउटै त छ त ल है, एउटै रहेछ यार, त्यसै एउटै हो दाजुभाइको।
तिम्रो झन् दामी हुनुपर्ने हो त मेरो भन्दा यार, तर मेरो दामी रहेछ यार।
मेरो दामी छ क्या,
the time where training, तिमी त धेरै अगाडिदेखि हो।
मेरो यस्तो छुट्टिसकेको छ।
यहाँ हेर नि दाइको, ल हेर, अब्बुई हेर त ल।
एउटै हो कि, एउटै हो यी, एउटै हो यी।
ए यता त तिनवटा पिस पुक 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 छुट्यो।
कहाँ तिनवटा दिनुभयो?
1 2 3।
यसलाई कहाँ त्यो पिस त हड्डी हो।
अब तर लेफ्टमा चाहिँ त्यस्तो, ए लेफ्टमा पनि रहेछ,
पिस एउटा एउटा यहाँ आउँछ, एउटा यहाँ आउँछ। त्यो सिट्स लेख्छ क्या।
देखाउ न।
त्यो त मेरो दामी छ ह्यामस्ट्रिङ कि, त्यो त यहाँ छुट्टिसकेको छ पक्का। यो
ह्यामस्ट्रिङ होइन कि काफ।
अब त मेरै दामी हो।
ए इमेजिन ब्रो, ड्रिम, लुक here.
ए हेर्नु Flex हान्ने भयो लास्ट भयो यार।
अब माथिको लिएर उसो के हुन्न क्या,
अँ म त गर्दिनँ, मेरो त्यति राम्रो पनि छैन
ल योसँग
भइरहनु।
भइमा नखाने क्या,
त्यहाँ मेरो ह्याङ हुने भयो यार फोन। ए पेट लाग्यो यार,
त्यो पेट बनाएकै हो भाइ,
पेट लागेछ,
पेट बनाएकै हो क्या, त्यो
पुक्क पेट देखेको। पेट लागेछ है, कति बस्यो
पेट बनाएकै हो क्या।
बल्किङको नाममा पेट। त्यहाँ अर्ग्याजम हान्दै बुढोले
फर्स्ट टाइम यार मैले पुरै होल बडी फ्लेक्स हानेको।
नाङ्गे यतिको त जिममा नि हान्थ्यो त।
अल्छोमा हाने छैन कि कति लगाएर त,
ए कट्टु लाएर होइन, जहाँ ए उसो लाएर ट्राउजरहरू लाएर
अल्छोमा हाने छैन कि कति त, फर्स्ट टाइम हो।
जे कुरा फर्स्ट टाइम हुन्छ। तर जे भन्नु झन् मेरो लेग्स राम्रो कि
भ्रममा पर्न सकियो,
के यो भ्रम हो भएकै यही हो त यो।
डिलुजनमा बस्न सकियो। आउनु अलि पछि पछि फ्लेक्स
पछाडि देख्नु है। Let's go, let's go, time छैन। दिनभरि भिडियो गरेर बस्यो भने त घर कहिले पुग्ने हो?
घर गएर नि क्या त सुत्नु त नि यार।